जित्यो भने चाहिँ अब दोस्रो चाहिँ कसले जित्छ? है है आइसकेको छु रहेछ यार।
रेशमीज्यूले
हेलो एन्ड नमस्ते है सबैजनालाई, स्वागत छ आजको ब्लगमा। आज 2082 सालको माघे सङ्क्रान्ति पनि र माघे सङ्क्रान्तिको पनि सबैजनालाई शुभकामना। र 2082 साल माघको 1 गते आजको दिन के कसरी बिताइन्छ सब चिज भिडियो आउनेछ। र हाम्रो हुप्सेकोट एक बिल्ला, नवलपुर जिल्लाको हुप्सेकोट एक बिल्लामा धनुषानी गेम हुँदैछ, भलिबल खेल्ने कार्यक्रम हुँदैछ, अरू के के हुँदैछ सब भिडियो आउनेछ, हेर्दै जानु होला के के हुन्छ। आजको मौसम यस्तो घाम लागिरहेछ, चर्को लागिरहेछ, दोहोरीबारी यस्तै छ है, सब भिडियो आउनेछ, हेर्दै जानु होला। अरू के के हुन्छ सब भिडियोमा भेटिन्छ है। ल मौसम यस्तै छ आजको, टक्क लाएर 2082 साल माघको 1 गतेको मौसम यस्तो छ, टन्टुपुरी घाम लागेको रहेको छ। अब म चट्ट लाएर एकछिनपछि केटाहरूसँग उता जान्छु होला प्रोग्राम भएकोतिर, हाम्रो प्रोग्राम भएको ठाउँमा गइन्छ होला। अरू कता कता गइन्छ, यता थारू गाउँतिर पनि भइरहेछ प्रोग्राम, कता कता गइन्छ सब चिज भिडियो आउनेछ, हेर्दै जानु होला है त। दामी घाम लाग्छ आज, हेरौँ नि यस्तो मौसम दामी छ, मौसम हेरौँ यस्तो घाम चर्किरहेछ। आज दिन मजा तातो पनि तातो छ, 3-4 दिन भइसक्यो यस्तो उ भएको घाम यस्तो चर्केको, अरू बेला त उ भएको थिएन, आजै हो। ए आज अस्ति 3-4 दिन भयो आजसँग दामी घाम लागिरहेछ। जाऊँ न माघे सङ्क्रान्तितिर के छ। घरबाट हिँडिसकेको छु म। के भयो, हामी हिँडिसकेको छौँ। ल ल ल चल चल छोप है मोबाइल अगाडि देखाऊ है। है देख्दैछ नि अगाडि होइन?
हजुर।
मजाले देख्दैछ नि होइन?
अँ।
बोल्ने छोप है। है है आइसकेको छु। मामीले पुरै ढिलो लाग्यो यार, ल कार्यक्रम भएकोतिर हामी गएको छ।
12,000, पौडा लोकनृत्य तेस्रो 2,000, पौडा लोकनृत्य सान्त्वना 1,000 सौजन्य स्वरूप प्रदान गर्नुभएको छ।
ओइ उतै हिँड ओइ, ओइ आइज लिएर आइज के
त्यसै गरी एक मुष्टमा 15,000 सहयोग गर्नुभएको छ।
ल ल
उहाँलाई बेलुवा मगर सङ्घको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति पनि मगर सङ्घले शुभकामना व्यक्त गर्न चाहन्छौँ।
ल ल ल ल
त्यसै गरी अब सौजन्य गर्नेमा मिना राणाले पुरुष भलिबल दोस्रो 8,000, लोकबहादुर घरतीज्यूले पुरुष भलिबल मेडल प्रथम दोस्रो गरेर 3,000। त्यसै गरी श्री प्रसाद सेपूजा, उहाँ अहिले जापानमा हुनुहुन्छ रोजगार सिलसिलामा, उहाँले महिला भलिबल प्रथम 6,000, मोहन गुरुङ ज्यूले महिला भलिबल 3,000 रुपियाँ, गिरीप्रसाद दर्लामी पुरुष डोरीतान दोस्रो प्राइज 1,500, बेलमाया रेशमीज्यूले महिला डोरीतानलाई
ल ल बन्द गर। माहौल हेरौँ है माहौल। ल मान्छे अझै नआएर रहेछ यार, यता बल खेलेको। ल पुरै त्यता झाम्रै रहेछ त।
रु समग्रमा 8,000 रुपियाँ बराबरको सहयोग गर्नुभएको छ।
ल यता गेम चलिरहेछ।
मगर सङ्घ
ल ल ल खै केटाहरू कोही छैन क्या यार। ल यहाँ भलिबल खेल्नु रहेछ यहाँ।
देशी गाँजा।
सबैजना
आज कहाँ हो?
सजग गर्नको निम्ति
मिडिया
भाइ।
धनुष अनि कति बेला खेलाउनु रहेछ?
अब यो सुरु हुन्छ अरे कि?
सब यो केटीहरूको लास्ट आएर यो पो।
अँ, यो लास्ट हो। अझै के दुई दुई गेम बराबर भयो नि।
ए केटाहरूको नि
मतलब केटीहरू दुई गेम जित्यो उताको। ए
होइन क्या, केटाको गेम सिधै सिधै भनेको।
केटाको यो पछि हो।
टाइम लाग्दो रहेछ लास्ट। त धनुष हान्नलाई रेडी बनाएर रहेछ यहाँ। ल र ल यतापट्टि गेम भइरहेछ।
ल गेम यस्तै चलिरहेछ।
हिमटुली, कोटुली र देवटुलीको।
ल ल, आमा टोली र छोरी टोली होइलेको रहेछ क्या हो। उतापट्टि आमा टोली छ, यतापट्टि छोरीहरू टोली।
उताको चाहिँ सबैको ड्युटीमा बस्यो भयो कि।
दिन बराबर छ त गेम त है।
उताको दुईवटा पनि जितिसक्यो।
कसले?
यिनीहरूले।
तिनचोटि कतिचोटि। ल हामी खोलाको उसमा छौँ यहाँ। अनि माथिपट्टि कार्यक्रम भइरहेछ। अहिले एकछिनमा धनुष हान्ने कार्यक्रम हुन्छ, टक्कै हेरिन्छ। अनि थारू गाउँतिर जाने होला नि एकलट, थारू गाउँतिर नि होला। अब थारू गाउँतिर जानुपर्छ एकलट, थारू गाउँतिर नि हुन्छ है अलिअलि। हेरौँ कता कता गइन्छ आज। ल ल माहौल बन्दैछ यहाँ र उतापट्टि गेम चलिरहेछ। र मान्छे माहौल बन्दैछ बल्ल यो मनकामना मन्दिर। ल यतापट्टि चटपट पाउने ठाउँ, उतापट्टि गेम चलिरहेछ। आमा टोली यहाँ गेम जितेको छ, छोरी टोलीलाई आमा टोलीले जित्यो है बेल्लाले।
दिन्छ क्या उनीहरूले।
ल अब यहाँ गेम हुँदैछ यतापट्टि बेल्ला भर्सेस जोगीबनीको।
एउटै कम्पनीमा थिएन।
मान्छेको माहौल बल्ल सुरु हुँदैछ यहाँ।
सबै चलाउनु पऱ्यो नि त्यहाँ फेरि।
सबै चल्नु पर्यो, सबैलाई खानु पर्यो, त्यही हो कि त्यहाँको रुल।
त्यो सबैलाई मिलाएर धेरैलाई भयो भने बिजनेस भयो भने यसो मिलाइदिन्छ।
ल यहाँ गेम हुँदैछ अब यतापट्टिको जोगीबनी, उतापट्टि बेल्ला, बेल्ला भर्सेस जोगीबनी गेम हुँदैछ यहाँ।
अन्त मलेसियामा पनि सेम हुन्छ।
ल ल उतापट्टि बल्ल मान्छे टन्नै आइसकेछ।
त्यो काट्छ नि तिम्रो चाहिँ नि रुम भाडा पानी।
ल कमसा कमसी गेम चलिरहेको छ यहाँ। उतापट्टिको बेल्ला, यतापट्टिको जोगीबनीको। ल 7-5, बेल्लाको 7, जोगीबनीको 5। फर्स्ट राउन्ड गेम हुँदैछ यहाँ। उतापट्टि कार्यक्रम हुँदैछ। ए बाउ छोरा उतापट्टि खेलिरहेछ। 9-10 भइसकेछ। ल 10 बराबर भयो, कम्पिटिसनमा गएको गेम त यार।
11-9 भयो क्या।
ए 11-9 पो भयो त यार, उल्टो भइसकेछ त। अघि बेल्लाले जितिरहेको थियो, अहिले जोगीबनीले अगाडि ल्याइसक्यो नम्बर। तर यसले खत्रै हानिदिँदो रहेछ।
यो हान्यो।
बाउले उठाइदिनु, छोराले हान्ने है।
त्यस्तो मिल्नु पऱ्यो नि, बल्ल रेस मिल्नुपर्छ कि सबभन्दा।
यो हान्यो।
ल चल्दैछ है बेल्लाको लास्ट भयो गेम। ल जोगीबनी हर्यो यो फर्स्ट गेम, बेल्लाले जित्यो है यो फर्स्ट गेम। 20 र 25, बेल्लाको 25, जोगीबनीको 20। दोस्रो राउन्ड गेम सुरु हुँदैछ। एक सेट बेल्लाले जित्यो भनेपछि अब दोस्रो सेट कसले जित्छ? ल गेम चलिरहेछ, यतापट्टिको बेल्ला, उतापट्टिको जोगीबनी। बेल्लाको 1, जोगीबनीको 2 भइसकेको छ। ल यहाँ बसेर हेरिरहेको छौँ। यता कार्यक्रम चलिरहेछ। कसले ल्यायो? 3-1, बेल्लाको 1, जोगीबनीको 3। कम्पिटिसन गइरहेछ यहाँ।
6 बराबर।
कति कति भयो?
6 बराबर।
6 बराबर। ल जोगीबनीको पनि छ, बेल्लाको पनि छ, बराबर छ गेम। आमामा कडा गइरहेछ केटाहरूको गेम। ल ल ल ल कहाँ के गर्छ यो
पाल्नुहुने आजको प्रमुख अतिथि हाम्रो वडा अध्यक्ष, गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री प्रेमबहादुर घाँटेज्यू।
गेम त।
समयको कारण मैले सर्टकट भन्दैछु, अन्यथा नलिनु होला। र हाम्रा विशेष अतिथिज्यूहरू
ल उता कार्यक्रम हुँदैछ, यहाँ एकछिन रेस्ट गरिरहेछ। जोगबनीको 7 बेल्लाको 5 भइरहेछ। सेट पनि बराबर छ है दुईटाको, बेल्लाको पनि 22, जोगबनीको 22। अहिले जोगबनीले 23 ल्यायो भने बेल्लाको 22। गेम चलिरहेछ। अब यो गेम कसले हात पार्छ अब हेरौँ। ल ल ल, जोगबनीको 23, बेल्लाको 22 छ है। कम्पिटिसनमा गएछ। ल 23 बराबर। ल दुईटाको 23 बराबर गइरहेछ यहाँ टक्क लगाएर। 23 बराबर छ है, एकदम कमसे कमसीमा गएछ गेम।
अन्तिम बल धारापोखरी खेल विकास संस्था जोगीपानीको तर्फबाट बराबरी
ल 24-23, ल 24-24 बराबर फेरि दुईटाको
24 बराबर। निकै नै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ यतिखेर हाम्रो खेल मैदानमा।
24-24 बराबर। खै भूमि यसलाई छोप त, त्यो लाइभ चल्न दे यत्तिको। ल त
पुरुषहरूको फाइनल खेल
उता देखाइ अलि राम्रो सजिलो पारेर देखाउन यसरी। ल ल 25,
अब बल्ल भ्याउँछ, बल्ल अब बल्ल भ्याउँछ।
25-24।
बेल्लाको 25, जोगबनीको 24। अनि ठाडो बनाइदियो ल त, के गरेर ल यस्तो ठाडो बनाएकै हो, यस्तो तेर्सो नबना। ल ए ल बेल्लाले जित्यो यार, 2 सेट बेल्लाले जित्यो है। ल 26 र 24 अघि उयो भएर थियो यार।
संस्था बेलुवाको दुईटाको भएको छ।
ल बेल्लाले बडा मुस्किलले जित्यो यार, 2 सेटै जित्यो है बेल्लाले,
अब
अब एक गेम जित्यो नि भयो।
2 सेट बेल्लाले जित्यो। अब जोगबनीको 24, बेल्लाको
होइन, जित्यो फेरि खेल्न
गाउँपालिका बेलुवा कार्य समितिहरूको तर्फबाट माघे सङ्क्रान्तिको विशेष अवसर पारेर, पावन अवसर पारेर बेलुवामा आयोजित विविध सांस्कृतिक तथा खेलकुदका कार्यक्रमहरू अन्तर्गत पुरुष भलिबल
26मा बेल्लाले जित्यो है 2 सेट। अब लास्ट जोगबनीको फेरि अब बेल्लाले एक गेम जित्यो भने बेल्लाले जित्यो, बेल्लाले 2 सेट जितिसकेको छ है। ल अब यो तेस्रो राउन्ड सुरु भएको छ है। यो 2 सेट बेल्लाले जित्यो, 1 सेट पनि जित्यो छैन जोगबनीले। सुरु हुँदैछ टक्क लगाएर। ल टक्क लगाएर।
यो भ्याएपछि जाने।
ल यतापट्टिको छ धनुष हान्ने गेम सुरु हुन्छ अब एकछिनमा। पहिला डोरी तान्ने गेम खेल्छु। ल बेल्लाको 3, जोगबनीको 1। ल गेम एकदम कम्पिटिसन गर्छ है। यो तेस्रो गेम पनि जोगबनीको 6, बेल्लाको पनि 6। कम्पिटिसनमा गएछ गेम यार, मजा आयो बेला हेर्नु यस्तो गेम। ल तेस्रो राउन्ड पनि
फाइनलको तेस्रो सेटको खेल चलिरहेको छ।
बेल्लाले 2 सेट जितेको छ। अहिले पनि बेल्लाको 1 नम्बर अगाडि गइसकेको छ, 21-22, बेल्लाको 22, जोगबनीको 21। जोगबनी त्यत्रो 5 नम्बर अगाडि थियो, अहिले फेरि कम भयो यार। ल जोगबनी आफै आफै झगडा गर्नु लाग्यो केटाहरू। ल अहिले कम्पिटिसन गइरहेछ दुइटा गेम। ल गेम कम्पिटिसनमा गइरहेछ, उता गीत बजिरहेछ। ल ल हाने हाने हाने, बेल्लाको 22, जोगबनीको 21 छ। ल 22-22, जोगबनीको 22, बेल्लाको 22,
नम्बर जोगीपानीको 22, बेलुवाको 22, 22 बराबर,
22 बराबर।
23-22,
ल बेल्लाको 23, बेल्लाको 23, जोगबनीको 22।
बेलुवाको नम्बर
ल ल ल ल गेम त एकदम यार, यो गेम जोगबनीले जित्यो भने फेरि सुरु हुन्छ। ल ल ल है बेल्लाले भ्यायो। अब
बेलुवालाई
बेल्लाले जित्यो भने 2 सेट जितिसकेको छ बेल्लाले।
बेलुवाको
अब बेल्लाले जित्यो भने गेम फिनिस लास्ट यार।
लास्ट हो अब।
ल ल बेल्लाले जित्यो, बेल्लाले जित्यो यार।
खेल कृषि खेलकुद संस्था बेलुवाले तेस्रो फाइनल जित्नुभएको छ।
ल बेल्लाले जित्यो है, बेल्लाले। ल बेल्लाले 3 सेटै जित्यो यार। ल बेल्लाले जित्यो है।
विजयी हुने।
ल।
ल फर्स्ट भयो, चेक पनि सेकेन्ड।